मुर्दार कालेसित म त्योसित झम्का झम लड्छु। यो चोर हो, यो चितवनवासीको तर्फबाट मैले यसलाई यो चोर हो, हेर्नुहोस् चितवनवासी, यो चोर हो, यसले गरेर हो। अहिले रबि लामिछानेलाई दोष लाउने, यसकोबाट मुद्दा नलाग्ने भएपछि मलाई पोलेर यो देवघाट लगेको हो। मैले चाहिँ यो च्यातेको चाहिँ यहाँ अब हावाहुरी लाएर आगो लाउन पाइनँ मैले। यसलाई त त्यो मतपत्र खा जस्तै गरेर खान मन लाग्थ्यो, तर के गर्नु, त्यसलाई भेट्यो भने त्यो र म लड्छु, त्यो पुलिस नलिकन आओस्।
मान्छेलाई भाइरल हुनलाई उटपटाङ गरे भन्दैमा सबै चाहिँ तपाईँको चाहिँ मान्छे मेरा विरोधी रहेछन् भन्दैन, उहाँहरू पनि मेरो विरोधी होइन, होइन? उहाँहरूको घर कता हो ठेगाना थाहा छ भने बरु ठिक छ, चिसो चिया होइन फलफुल लिएर उहाँहरूलाई म भेट्न चाहन्छु, उहाँहरूलाई म एकदम सम्मान गर्छु। अब अहिले रात परिसक्यो होइन, अहिले कहीँ घुम्ने सोर्ने कार्यक्रम पनि छैन, तर यहाँ एउटा कम्तीमा यहाँका पत्रकारहरू हुनुहुन्छ। अब काठमाडौँमा बसेर तपाईँको चाहिँ बसिएको छ, यहाँ पत्रकार मित्रहरूसँग एउटा चाहिँ साक्षात्कार गरौँ भन्ने हिसाबले चाहिँ म आएको हुँ। घुम्ने जाने यताउता गर्ने प्लान छैन। कुनै बेलामा चितवनको प्रत्येक चोक चोकमा गएर मैले आफ्ना भाषणहरू मन्तव्यहरू मैले दिन सक्छु।
चुनाव अगाडि नै दिनुहुन्छ कि?
होइन, अहिले म चुनावमा उठेकै छैन। तर म एउटा कुरा के भन्न चाहन्छु भने यो चितवन जिल्लाको जसलाई माया छ, जो चितवनमा बस्छ नि उहाँलाई माया छ र कुनै अमेरिकी नागरिक तीमाथि टुरिस्ट भन्ने शब्द त विदेशबाट आएकै साथीहरू फेरि विचार गर्नु होला, टुरिस्ट वर्ड यो नेपालमा आएको होइन। नेपालमा पर्यटक भन्छन्, टुरिस्ट उम्मेदवार भनेको इङ्ग्लिस हो क्या, थाहा छ नि तपाईँहरूलाई। त्यसले गर्दाखेरि रबि लामिछानेलाई चाहिँ जसरी पनि हराउनुपर्छ। जो अमेरिकाको युरोपको एजेन्ट बनेर आएको छ, पार्टीको नाम उतैबाट ल्याउने, झन्डा युरोपतिरबाट ल्याउने, पार्टीको चिन्ह घन्टी ल्याउने, अनि क्रिस्चियनलाई चाहिँ हेर्नुहोस् एउटा कुरा भ्रम नपर्नुहोस्, रबि लामिछाने भनेको क्रिस्चियनिटी गर्ने हिँडेको मान्छे। हिजो त एउटा के हो त्यो हरिराम सीताराम लेखेको चाहिँ लाएर पुरा हिँडेको देखेँ मैले। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ उहाँ चाहिँ नेपाली नागरिकता भएको भए सबै प्रक्रिया मिलाए ठिक छ, उहाँ प्रधानमन्त्री बन्नुपर्छ। तर उहाँको भाग्यमा के लेखिदिएको छ त, छैटीको दिनमा त के लेखिदिएको छ, के लेखिदिएको छ नि। अब नेता गृहमन्त्री भनेर सुन्दा नसुन्दा के रे मेरो गृहमन्त्री गयो रे भनेर चाहिँ एउटा हिँड्नु, कति दिनको गृहमन्त्री त 32 दिनको गृहमन्त्री।
तपाईँले यति भनिरहँदाखेरि मान्छेले त उनीहरूलाई भगवान मान्छन् फेरि।
होइन, उहाँलाई त भगवान माने पनि आखिर भगवान को हो, राम को हो, राक्षस रावण को हो भन्ने कुरो समयले बताउँछ। अहिले म भगवान भने हिँड्ने, भगवान कलियुगमा भगवान हुँदैन, सबै मान्छे हुन्छन्। जसले भगवान भन्छन् ती भगवानकै कारण उहाँको अन्त्य निश्चित छ। अब मलाई माया त लाग्छ घरिघरि, हेर्नुहोस् माया गरेर के गर्ने अब, त्यस्तै परे मेरो आफ्नै बाबालाई मैले गल्ती गरेर खाल्डोमा हालिदिन्छु, म गल्ती गर्नेलाई कम्प्रोमाइज मैले गर्दिनँ। तर उहाँ सुध्रेको भए हुन्थ्यो। अब त सक्यो। नागरिकताको केस लुकाउनको लागि खोज्दाखेरि उहाँको पासपोर्टसम्म केस आयो। यस्ता धेरै केस आएको छ साथीहरू।
तपाईँको रबि लामिछानेसँग भेट चाहिँ कति वर्ष अगाडि भएको थियो? कति
कहाँबाट भेट्नु, भेटेकै छैन।
अहिलेसम्म भेट्नु हुँदै छैन।
अनि निर्वाचन आयोगमा अस्ति तपाईँको चाहिँ सायद यो जुन दल दर्ता गर्ने बेला थियो नि अस्ति भर्खरै, म त्यहाँ उहाँको पार्टी चाहिँ यो किन कोल्याप्स नगर्ने भनेर म जाँदाखेरि उहाँ चाहिँ फुरुर झरेर चाहिँ निहुरेर चाहिँ हिँड्नु, म त ठाडो सिधा यसरी हेरिरहेको थिएँ मलाई। यस्तो अवस्था छ हेर्नुहोस्। तर बोलचाल पनि भएन, उहाँले देख्नुभयो कि देख्नु भएन?
टेलिफोन सम्पर्क पनि भएको छैन अहिलेसम्म।
छैन।
युबराजजी, तपाईँले क्रिस्चियन मिसनरीको आरोप लगाउनु भयो, विदेशी एजेन्टको आरोप लगाउनु भयो, निकै सङ्गीन आरोपहरू लगाउनु भएको छ। रविजीले तपाईँको विरुद्धमा यो कानुनी उपचार लिनुभयो भने तपाईँ सप्रमाण उपस्थित हुन सक्नुहुन्छ? यो त एकदम सङ्गीन आरोप हो नि।
म यहाँ बोलाउनु न त, रविजी कहाँ हुनुहुन्छ? फोन हाल्नुहोस् त एकचोटि, यहीँ बोलाउनु त ल, अहिले डिबेट गर्छु म।
होइन, यो तपाईँले यति सङ्गीन आरोप लगाउनु भएको छ, यसको आधार चाहिँ के हो?
सङ्गीन होइन, ए बाबा होइन, हेर्नुहोस् युक्रेनका जेलेन्स्की र रविको हुलिया हेर्नुहोस् त, तिनको दारी तिनको स्टाइल त्यस्तै छ।
तथ्यगत देखाउन सक्नुहुन्छ? के छ प्रमाण, के छ? हुलियाको आधारमा मान्छेलाई कम्पेयर गर्न त पाइएन, तपाईँसँग प्रमाण चाहिँ के छ त्यो देखाउन सक्नुहुन्छ अहिले कि पछि देखाउनुहुन्छ?
होइन, होइन, अदालतमा मुद्दा पराउनु पेस गरौँ अहिले यति भन्ने मैले ल।
खुला बहस गर्न सक्नुहुन्छ रविसँग?
ए बोलाउनु न त, अहिले दम छ त, यहीँ बोलाउनु त ल, अहिले फोन हान्नु त ल, डाइरेक्ट एकचोटि के भन्नुहुँदो रहेछ।
यो भिडियो हेरेपछि उहाँ सायद तयार हुनु होला, त्यो अब हामीले बोलाउने काम त भएन होइन।
होइन, उहाँ सक्नुहुन्न। उहाँले अहिले कुनै अन्तर्वार्तामा त्यति धेरै दिए पनि छैन, कार्यक्रममा यसो स्टन्टबाजी गर्नुहुन्छ होइन भने उहाँले त्यो अहिलेसम्म कोही मिडियामा बोल्दा पनि बोल्नुहुन्न। यसो अहिले चुनाव परेर अब बाटो खन्न उहाँ हिँडिसक्नुभयो। अब हेर्नुहोस्, त्योभन्दा अगाडि बाटो उहाँ थियो, पाइप यसो जोडिदिने, पानी झारिदिने, रविले पानी झाऱ्यो भन्ने, अनि ढुङ्गासँग यसो त्यो रविले गाडी कुदायो भन्ने, स्टन्टबाजी गर्ने। तर तपाईँको चाहिँ जनताले के बुझ्नुपर्छ भने मलाई कसैको विरोध गरेर पाउने त मैले केही होइन, तर रबि दाईलाई तपाईँको चाहिँ संविधानले उहाँलाई अहिलेसम्म पनि वैशाख 15 अगाडि पछि मात्रै नेपाली नागरिक भनेर चिन्ने हुनाले उहाँले उम्मेदवारी अब चाहिँ गयो। अब त है एउटा कुरा मैले भन्दाखेरि बिर्सेछु, सोडिम वाग्ले पनि तपाईँको चाहिँ पासपोर्ट प्रकरणमा रबि दाई चाहिँ अब जेलमा जाने भएपछि त्यो पार्टीको नेतृत्व गर्ने गरी चाहिँ सोडिम वाग्लेलाई ल्याएको भन्ने सूचना मैले पाएको छु।
अनि युबराज, एउटा अब अन्तिम होला, तपाईँ अधिवक्ता पनि होइन भन्नुभयो, अरू तपाईँको पेसा व्यवसाय आमदानी हो कि तपाईँको अब कोट लगाएर हिँड्नु भएको छ, कोटको आइरन पनि गर्नै पर्यो, टोपी पनि लाउनु पर्यो।
यो त 5 वर्ष भयो यो कोट किनेको, 5 वर्ष, 5 वर्ष भयो,
सुन्नु, पहिला प्रश्न 5 वर्ष भयो भने लाउने बेला त आइरन त लाउनु पर्यो।
अहिलेसम्म आइरन लगाएको छैन मैले यसमा। हेर्नुहोस्, आइरन लगाएको भए कति हुँदैन थियो।
आइरन लाउनु ल ठिक छ, तर होइन, प्रश्न पहिला पुरा सुनिदिनु गर्नुभयो भने राम्रो हुन्थ्यो
क्वेसन त सुनिदिनुहोस्।
ओके ठिक छ, ओके होइन ठिक छ, होइन ठिक छ, होइन ठिक छ, ठिक होइन पर्छ, त्यही भएर सुनिरहेको छु, सोध्नु।
होइन। प्रश्न चाहिँ सुन्नुहोस् न, हामी पनि 18-20 वर्ष काम गरिरहेको तपाईँलाई प्रश्न सोधिरहेको छौँ, हुन त प्रश्न चाहिँ सोध्नुपर्छ क्या। सुन्नुभयो, तपाईँ अधिवक्ता पनि होइन, अरू कुनै पेसा व्यवसाय छ तपाईँको, मुद्दा हाल्दा हाल्दा तपाईँको वर्षौँ बित्ने जस्तो देखिन्छ, दाल भात कसरी खानुहुन्छ त्यो भनिदिनुहोस्।
अब दाल भात पहिला दाल पकाउने अनि भात पकाउने, थालमा हालेर खाने
अनि पेसै भनेको तपाईँको आम्दानी के हो भनेर सोधे
है है होइन, त्यो तपाईँले मलाई सिकाउनु पर्दैन। मैले तपाईँको के हो भने म एउटा तपाईँको चाहिँ यो कम्पनीहरू दर्ताहरू गर्ने, रिन्यूहरू गर्ने, सङ्घ संस्थाहरू एनजिओहरू हुन्छ नि, कोही नजानेका हुन्छ नि त, कानुन प्रक्रिया पुर्याएर अख्तियारी दिएर गर्नलाई हुन्छ नि त, फेरि बिचौलिया भनिदिनु होला फेरि।
कन्सल्टेन्सी छ तपाईँको।
अलिक कन्सल्टेन्सी नभए पनि व्यक्तिगत रूपमा पनि अनुभव छ भने उसले एउटा फर्म खोलेर गर्न सक्छ होइन, नभए फर्म नखोली पनि उसले आफ्नो सिप गर्न सक्छ।
लेखापढी व्यवसायी
त्यो लेखापढी भनेर फेरि लाइसेन्स खै भन्नु होला फेरि। अब यो वकिलै होइन, वकिल बनाइदिइसकेँ। अब वरिष्ठ वकिलहरूलाई पनि मैले ट्युसन पढाए जस्तो गर्छु म, यो कुरा यसरी भन्नु भन्दैछु, तर म वकिल होइन है, झुट बोल्न हुँदैन। कम्पनी दर्ता गर्ने, सङ्घ संस्था दर्ता गर्ने, रिन्यू गर्ने, अडिटहरू सम्बन्धी यस्तै झिना मसिना कामहरू गर्छु। त्योभन्दा बढेर चाहिँ अब ऋण पनि छ। हेर्नुहोस्, म त झुट बोल्दिनँ, 66 सालदेखि म काठमाडौँमा छु, मेरो घरमा गएर हेर्दा हुन्छ होइन। म त्यस्तो चाहिँ ठुलो चाहिँ रविजी जस्तो हाइफाई गर्ने मान्छे होइन, म एउटा भुइँबाट उठेको भुइँ मान्छे हो। अब अहिले त हिरो भइस् रे, सेलिब्रेटी भइस् रे, मलाई थाहा छैन के हो भाइ, तर म एउटा चाहिँ न्यायको पक्षमा हिँड्ने मान्छे हो। अब तपाईँले एउटा इम्पोर्टेन्ट कुरा सुन्नुभयो, मेरो सोध्नुभयो, मेरो कामै त्यही हो। अहिले त त्यो कम्पनीको दर्ता गर्नु पनि अहिले भ्याइँदैन हेर्नुहोस्,
भनेपछि यो तपाईँले सामाजिक सञ्जालमा तपाईँको बोलीहरू बिक्छ, अब त्यो सामाजिक सञ्जाल जसले चलाउनुहुन्छ युट्युब लगायत फेसबुकहरू, उहाँहरूले चाहिँ तपाईँलाई इन्टरभ्यू दिए बापत पे गर्नुहुन्छ, त्यो लिनु चाहिँ के हो?
अहिलेसम्म गर्नुभएकै छैन। तर त्यसरी मैले अपेक्षा गर्दिनँ,
तपाईँ व्यक्तिगत पारदर्शिता कतिको छ त्यो चाहिँ सोध्नु खोजेको सिधै।
तपाईँलाई सोध्नु खोजेको चाहिँ
पारदर्शिता छ मेरो
अब हिँड्दा डुल्दा यत्रो टिम छ तपाईँको, आउनु पऱ्यो, होटलमा बस्नु पऱ्यो, खानु पऱ्यो, बाँच्नु त पऱ्यो नि, यसका लागि तपाईँको
आजै आइरहनु भएको छ, कसरी आइरहनु भएको छ?
होइन, हामीले केही पनि छैन, हामी आफ्नै खल्तीबाट निकाल्ने, ऋण गर्ने, हाल्ने।
खास आम्दानीको स्रोत के हो भन्नु खोजेको।
जस्तै अहिले हामी काठमाडौँबाट आयौँ नि, कति खर्च लाग्यो होला?
मुद्दा हाल्दा हाल्दै तपाईँको ऋण चाहिँ धेरै बढिरहेको छ।
होइन, मुद्दा हाल्ने यस्तो एउटा कुरो, युबराज सफलले अहिलेसम्म मलाई एउटा यति घर चाहियो, यति जग्गा चाहियो, अंश चाहियो, अथवा व्यक्तिगत स्वार्थको मुद्दा आजको दिनसम्म मैले एउटा पनि हालेको होइन। राष्ट्रियताको लागि मैले मुद्दा हालेको हो। अब यो कुरा सुनेर कसैले मलाई केही भन्छन्, पत्याउँछन् पत्याउँदैन, मलाई थाहा छैन। मुद्दा हाल्दाखेरि समेत 5000 धरोटी पनि वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीजीले चाहिँ उहाँ तिर्दिनु भएको थियो। चिया खर्च धरी उहाँले बिहोर्नु भएको त्यस्तै अब 35, 40, 45 हजार जति चाहिँ मेरो अब यताउता हिँड्दाखेरि खर्च भयो होला। होइन भने हामी त व्यक्ति
भनेपछि सुरेन्द्र चाहिँ पान उसले चाहिँ भण्डारीले चाहिँ तपाईँको खर्च बेहोर्नुहुन्छ भन्नु खोज्नु भयो।
भण्डारी होइन, त्यहाँ अदालतमा धरौटी राखेको चाहिँ के का मेरो किन खर्च बिहोर्ने, मेरो मैले बिहोर्ने कुरा हो होइन। तर त्यो अदालतको धरी खर्च धरी चाहिँ धरौटी रकम चाहिँ उहाँले बिहोर्नु भएको छ
युवराज, तपाईँ रबि लामिछानेलाई हराउनलाई केही न केही भए पनि योगदान पुग्छ भनेर चितवन आउनु भयो आज।
होइन। उहाँ ए बाबा के कुरा गर्नुभयो तपाईँहरूले? मैले भन्ने गरेको छु, रबि लामिछाने लड्नुहुन्छ। कहाँ लड्नुहुन्छ भन्दा बाथरुममा लड्नुहुन्छ चिप्ले। त्यसपछि अर्को बाटोमा हिँड्दा केरा बोक्रा चिप्ले डगरङ्ग लड्नुहुन्छ, उत्तानो पर्नुहुन्छ कि कसरी लड्नुहुन्छ, धेरै ऊ पनि नगर्नु, मानहानि लाग्ला फेरि मलाई। त्यसपछि राति सुत्ने बेला डङरङ्ग लड्नुहुन्छ, आनन्दले लड्नुहुन्छ। यसरी बिहान उठ्नु कहाँ हुन्छ? बिहानै 6-7 बजे उठ्नुहुन्छ ओछ्यानबाट, टोइलेटमा आफै लड्यो भने बाथरुमबाट हुँदा राम्रो, आफै नभए बुढीलाई बोलाउनु पर्ला, अरू मान्छेलाई बोलाउनु पर्ला। केरा बोक्रा चेप्लेर अब खाल्डा पर्नु भने त उहाँलाई दुई चारजनाले उठाउनु पर्छ, त्यो बाहेक उहाँ उठ्ने सम्भावना छैन। जो मान्छे उम्मेदवारी बन्न आएको छ त्यस्ता मान्छे क्वेसन गर्ने, उहाँको मतदाता नामावली अहिले कहाँ छ ल भन्नुहोस् त? उहाँको मतदाता नामावली नै छैन, जसको मतदाता नामावली नै छैन अनि त्यो व्यक्ति चुनावमा उठ्छ? जो उठ्दै उठ्दैन त्योसँग त लड्छ भनेर मेरो बदनाम गर्ने, मलाई त्यस्तो मान्छेसँग जोड्ने तपाईँहरूले? कहाँ युबराज सफल, कहाँ रबि लामिछाने?
तपाईँ आफै जोडिनु भयो भने रविको विपक्षमा त होइन, हामीले जोडेकै होइन,
अनि कानुनको लागि लड्दा लड्दै जोड्दै अब के गर्ने?
अब धेरै मान्छेहरूको क्यामेराको अगाडि बोल्दा बोल्दा नेता बन्ने रहर पनि लाग्छ।
कसलाई होइन, कसलाई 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 नेता बनाउन लाग्यो?
4-5 वर्ष पछाडि तपाईँ फेरि नेता होइन, धेरै
धेरैलाई लाग्यो।
ए अँ,
मान्छेहरूलाई क्यामेराको अगाडि बोल्दै देख्दै गर्दा बोल्दै गर्दा त 5 वर्ष पछाडि म पनि सांसद हुनु पाए हुन्थ्यो, मन्त्री बन्न पाए हुन्थ्यो भन्ने रहर जाग्छ होला नि त।